धन्यवाद दिन चाहन्छु। उहाँको कुशल नेतृत्वमा प्राइम टाइम टेलिभिजन अगाडि बढिरहेको छ। सुदूरपश्चिम प्रदेशमा, सुदूरपश्चिम प्रदेशको कुरा गर्दाखेरि सुदूरपश्चिम प्रदेश आज विकासमा कसरी अगाडि बढिरहेको छ भन्ने बारेमा आज हामी प्राइम टाइम टेलिभिजनले एउटा अभियान सुरु गर्ने र यो अभियानलाई चाहिँ राष्ट्रव्यापी रूपमा अगाडि बढाउने एउटा सोच र चिन्तनका साथ हामी यहाँ आइपुगेका छौँ। हिजो हाम्रो यहाँ एउटा चाहिँ आउने कार्यक्रम तय भयो, हामी आउनै पर्ने कार्यक्रम थियो र हाम्रो कार्यक्रम चाहिँ एउटा विशेष कार्यक्रम अहिले महेन्द्रनगरमा छ। त्यो कार्यक्रमको उद्घाटन गर्नको लागि म चाहिँ यहाँ सुदूरपश्चिम प्रदेश आएको हुँ। तर मैले के भने भन्दाखेरि सुदूरपश्चिमका साथीहरूलाई, विष्टजीलाई र धेरैलाई मैले के आग्रह गरेँ भने विजय रेग्मी यहाँ हुनुहुन्छ, हामी सुदूरपश्चिम प्रदेश जाँदाखेरि प्राइम टाइम टेलिभिजनले किन एउटा राम्रो कार्यक्रम किन नगर्ने भनिसकेपछि हामीले हिजो अप्पर झट दिउँसो 2 बजे यो कार्यक्रम तय भएको। मन्त्रीज्यू, रणबहादुर सर र मेयर साहब, किन भन्दाखेरि हामीले तत्काल यो कार्यक्रम तय गरेका हौँ। त्यसैले गर्दाखेरि यहाँ आउनुभएका सम्पूर्ण क्षेत्रका हरेक तर तबकाका व्यक्तित्वहरूलाई पहिला म अभिनन्दन गर्न चाहन्छु। तपाईँहरू हाम्रो छोटो निम्तामा प्राइम टाइम टेलिभिजनलाई माया गरेर यहाँ आइदिनु भएकोमा यहाँहरू सबैलाई म ताली बजाएर अभिनन्दन गर्न चाहन्छु। र आजको कार्यक्रमका वक्ताहरूको बारेमा मैले भन्दाखेरि सुदूरपश्चिम प्रदेश आज कहाँ छ, कसरी अगाडि बढेको छ, विकासमा, प्रगतिमा, उन्नतिमा यो प्रदेशले आज देशको प्रधानमन्त्री पाएको छ। शेरबहादुर देउवा देशको प्रधानमन्त्री हुनुहुन्छ, 5 पटक प्रधानमन्त्री त्यही प्रदेशबाट लगातार शेरबहादुर देउवा भइरहँदाखेरि सुदूरपश्चिम प्रदेशको विकास निर्माणमा आज हामी कहाँ छौँ भन्ने बारेमा आज हामी बहस गरिरहेका छौँ। हाम्रो बिचमा अब यो विकासकै कुरा गर्दा भौतिक पूर्वाधार मन्त्री हुनुहुन्छ सुदूरपश्चिम प्रदेशको दिव्य सेडानीजी, यहाँलाई म ताली बजाएर अभिनन्दन गर्नको लागि सबैलाई आग्रह गर्न चाहन्छु। र प्रतिपक्ष दलको नेता र सरकारलाई समर्थन गरेको पार्टी नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर रणबहादुर रावलज्यूलाई पनि म ताली बजाएर सबैलाई अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु। अब र यहाँका पपुलर मेयर, जनताको लागि काम गर्ने नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य र सबैले मन पराएको एउटा व्यक्तित्व हुनुहुन्छ निर्बहादुर ओडजीलाई पनि तपाईँहरू सबैले ताली बजाएर अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु। र विभिन्न यहाँ हस्पिटलको चेयरम्यान हुनुहुन्छ माया भट्ट सर हुनुहुन्छ, यहाँहरू सबैलाई चाहिँ म एकमुष्ट सबैले ताली बजाएर अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु। हाम्रो प्राइम टाइम टेलिभिजनको जेल वैकुण्ठ ढुङ्गाना यहाँ मञ्चमा हुनुहुन्छ, सुरजजी हुनुहुन्छ, हाम्रो एउटा टिम छ, अब सुमनजी हुनुहुन्छ, हामी सबै साथीहरू हुनुहुन्छ। हामी एउटा सोच चिन्तन आज यहाँबाट खुलासा गर्न चाहन्छौँ। अब निर्वाचनको मुखमा छौँ हामी। हाम्रो देशमा तिनै तहको निर्वाचन हुँदैछ, तिनै तहको निर्वाचनको पूर्व तयारीमा छौँ हामी। र यो निर्वाचनले यो देशको विकास र समृद्धिमा अब साँच्चीकै भने एउटा फड्को मार्नुपर्छ। आर्थिक क्रान्तिले सम्पन्न नेपाल हामीले बनाउनुपर्छ।
जेसिबी आएको छ हेर त।
हामीले धेरै आर्थिक क्रान्ति गऱ्यौँ भनेर हामीले भन्दाखेरि त्यसको जग बसेन।
त्यहाँ जेसिबी आएको छ हेर न, कहाँ छ? तिमी कहाँ छौ?
हामीले भाषण मात्रै गऱ्यौँ, राजनीतिक क्रान्तिमा हामी सफल भयौँ, तर आर्थिक क्रान्तिमा हामी जहाँको त्यहीँ छौँ। किन आर्थिक उन्नति र प्रगति हाम्रो देशमा हुन सकेन?
ए जेसिबी आएको छ कि जेसिबी?
के कारणले? आज हामी यसबारेमा व्यापक रूपमा छलफल गर्न चाहन्छौँ।
नम्बर दिएछ त्यहाँ, नम्बर देखाइदिएछ।
सुदूरपश्चिम प्रदेशबाट प्राइम टाइम टेलिभिजनको चासो अब सुदूरपश्चिम प्रदेशको सबै जिल्लामा, गाउँपालिकामा, नगरपालिकामा हुनेछ र वडा वडामा हुनेछ। हाम्रो खबरदारी, हाम्रो टिम, प्राइम टाइम टेलिभिजनको एउटा टिम अब जनताका प्रतिनिधिहरूले कति काम गर्नुभयो 5 वर्षमा, उहाँहरू कति सफल हुनुभयो, उहाँले जनताको चाहना अनुसार काम गर्न सक्नुभयो कि भएन भन्ने बारेमा अब हामी खबरदारी गर्दैछौँ। प्राइम टाइम टेलिभिजनले म आग्रह गर्न चाहन्छु मन्त्रीज्यू, प्रतिपक्ष दलको नेता र मेयर साहब, हामी एउटा अभियानमा छौँ। त्यो अभियान भनेको अब हाम्रो देशमा सुशासन हुनु पर्यो। सुशासन हामीलाई चाहियो, विकास निर्माण हुनु पर्यो। सुदूरपश्चिम प्रदेश आज कहाँ छ, विकासको गतिमा कुन अवस्थामा छ? हुन त अब 10 वर्ष पहिलाको सुदूरपश्चिम प्रदेश, 20 वर्ष पहिलाको सुदूरपश्चिम प्रदेश, शेरबहादुर देउवा प्रधानमन्त्री पहिलोपटक हुँदा 2052 सालदेखि अहिलेसम्मको सुदूरपश्चिम प्रदेशको तीव्र गति, उन्नति र प्रगतिको कुरा गर्दाखेरि कहाँ कहाँ के के भयो तपाईँहरू सबैलाई थाहा छ। तर सुदूरपश्चिम प्रदेशले 4 वर्षमा के काम गर्यो, सरकारले के काम गर्यो जनताको लागि, जनताको चाहना अनुसार सरकार अगाडि बढ्यो कि बढेन, प्रतिपक्ष र सत्ता पक्षको बिचमा मिलोमतोमा मात्रै काम भयो कि त्यसमा पनि जनताका एजेन्डाहरूमा कति सम्बोधन भयो त, जनताको एजेन्डाहरू। किनभने प्राइम टाइम टेलिभिजन भनेको जनताको टेलिभिजन हो। म रेडियोमा छु, अनलाइनमा छु, प्रिन्ट मिडियामा छु। म बिहान रेडियोमा बोल्छु, नेपाली बहसमा, बेलुका टेलिभिजनमा जनता जान्न चाहन्छन् कार्यक्रम बोल्छु, दिनभरि म रिपोर्टर्स क्लबमा बहस गर्छु। तर हामीले जनताको लागि कति काम गर्यौँ मन्त्रीज्यू? हामी कहाँ छौँ सुदूरपश्चिम प्रदेशले कोभिडको बेलामा, महामारीको बेलामा राम्रो काम गरेको छ। म राम्रो कामको म खुलेर पनि प्रशंसा गर्न चाहन्छु। कतिपय राम्रा काम पनि भएका छन्, म कामै भएन भनेर आलोचना गर्न चाहन्न, तर जति काम हुनुपर्थ्यो, जसरी काम हुनुपर्थ्यो, जनताको चाहना अनुसार काम भएन मन्त्रीज्यू, यो कुरा हामीले स्वीकार्नै पर्छ। तपाईँले 4 वर्ष भयो विकासको कुरा गर्दा, पूर्वाधारको कुरा गर्दा, भ्रष्टाचार नियन्त्रणमा र सुशासनमा तपाईँहरू कति सफल हुनुभयो। आउने पुस्ताले तपाईँलाई जजमेन्ट गर्नेछ, तपाईँलाई फेरि पनि निर्वाचित गर्नेछ। प्रतिपक्षी दल कङ्ग्रेस सत्तामा छैन तर सरकारलाई समर्थन गरिरहेछ, सत्तामा छैन तर पनि सरकारलाई समर्थन गरिरहेछ। र रणबहादुर रावल प्रतिपक्षी दलको नेता यहाँ हुनुहुन्छ, तर उहाँको पनि सरकारसँग सहकार्य छ। फेरि उहाँ पनि सरकारको विरोध गर्न सक्नुहुन्न, उहाँलाई पनि अप्ठ्यारो छ। उहाँले अहिले मन्त्रीले भनिरहनु भएको थियो, अब हामी दुवैलाई एकै ठाउँ राख्नुभयो, हामी त हाम्रो त कुरा पनि मिल्छ, सबै कुरा मिल्छ, विरोधी त एउटा पनि भएन भन्दै हुनुहुन्थ्यो मान्छे। किन भन्दाखेरि अब एमाले प्रतिपक्ष दलको चाहिँ नेताको रूपमा छ नि, अब मलाई थाहा छ मन्जु, तपाईँ पनि एमालेकै नेता हो पहिला, अहिले पो नेपाल कम्युनिस्ट पार्टी एकै समाजवादीमा हुनुभयो तपाईँ, किनभने तपाईँ पनि एमालेकै नेता हो पहिला। त्यसैले गर्दा आज एमाले नबोलाइकन हामीले तपाईँलाई बोलाएका छौँ।
प्रभावशाली तपाईँ।
त्यसैले गर्दा यहाँको प्रभावशाली व्यक्ति तपाईँ दिग्गज सेनानी भनिसकेपछि एकदम जनताको बिचमा काम गर्ने मन्त्रीको रूपमा पनि परिचित व्यक्ति हुनुहुन्छ तपाईँ। त्यसैले मेरो भनाइ के भन्दाखेरि भन्छु, आज हामीले सत्ता पक्ष र प्रतिपक्षको रूपमा हेरेका छैनौँ। हामीले आज सुदूरपश्चिमको विकासमा हामी कहाँ चुक्यौँ, हामीले के के काम गर्नुपर्छ सुदूरपश्चिम प्रदेशको विकासको लागि, र सबैभन्दा देशको एउटा ठुलो महारोग भनेको भ्रष्टाचार हो। यहाँ सबैलाई म आग्रह गर्न चाहन्छु, जबसम्म हामीले भ्रष्टाचार अन्त्य गर्न सक्दैनौँ तबसम्म देशमा विकास हुँदैन। भ्रष्टाचार अन्त्यको एउटा अभियान प्राइम टाइम टेलिभिजनको एउटा राष्ट्रिय बहस पनि हो, ऋषि धमलाको मात्रै होइन, यो देशको जनताको करिब करिब 3 करोड जनताको चाहना हो देशमा भ्रष्टाचार न्यूनीकरण हुनुपर्छ। अन्त्यको म आज यो कुरा गर्न चाहन्न, भ्रष्टाचार न्यूनीकरण हुनुपर्छ, निमिट्यान पार्नुपर्छ। सुदूरपश्चिम प्रदेशको विकासमा आज प्राइम टाइम टेलिभिजनको लगातार अब खबरदारी हुनेछ। एकदम तपाईँहरूलाई हामी साथ दिन्छौँ राम्रो काममा, तपाईँ ढुक्क हुनुहोस्। घर घरमा प्राइम टाइम टेलिभिजनले एउटा अभियान सुरु गर्नेछ, गाउँ गाउँमा विकास, घर घरमा विकास, घर घरमा सरकारले विकास र समृद्धिको लागि भ्रष्टाचार अन्त्य, सुशासनको प्रत्याभूति, शिक्षा र स्वास्थ्यमा आमूल परिवर्तन सुदूरपश्चिम प्रदेशमा। प्रधानमन्त्री शेरबहादुर देउवाले यो प्रदेशको लागि मात्रै होइन, देशको लागि कति काम गर्नुभयो, आगामी दिनमा बहस गरौँला। उहाँ डडेलधुराबाट लगातार चुनाव जित्ने नेताको रूपमा परिचित हुनुहुन्थ्यो। लगातार 2048 सालदेखि अहिलेसम्म शेरबहादुर देउवाले एकपल्ट पनि चुनाव हार्नु भएको छ। प्रतिनिधि सभामा अहिलेसम्म चुनाव नहार्ने नेताको रूपमा शेरबहादुर देउवा हुनुहुन्छ। तर उहाँले साँच्चीकै जनताको चाहना अनुसार काम गर्नुभएको छ। डाक्टर रणबहादुर रावल, आज तपाईँले भन्न सक्नुपर्छ, हिम्मत गर्न सक्नुपर्छ, सुदूरपश्चिममा विकास भएको छ। म आग्रह गर्न चाहन्छु, माधव नेपाल आज सत्ता गठबन्धन हुन्छ, हाम्रो मन्त्रीजी दिनेश सेनानीजीलाई म आग्रह गर्न चाहन्छु, तपाईँले साँच्चीकै सुदूरपश्चिमको चाहना अनुसार काम गर्न सक्नु भएको छ? मन्त्रीज्यू, जनताको चाहना अनुसार तपाईँलाई काम गर्नको लागि अवसर मिलेको छ, तर त्यो अवसर तपाईँले सदुपयोग गर्न सक्नु भएको छ? आज हामीले एउटा बहसको विषय बनाएका छौँ। म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु, मन्त्रीज्यूलाई पनि म भन्न चाहन्छु, तपाईँले गरेको राम्रो कामको हामी खुलेर प्रशंसा गर्न चाहन्छौँ, खुलेर। तर त्यो किसिमको वातावरण तपाईँहरूले बनाउने हो। तपाईँले देश र जनताको लागि काम गर्ने हो। सुदूरपश्चिम प्रदेशको जनताको मुहार फेरिनुपर्छ, जनताको मुहारमा आमूल परिवर्तन हुनुपर्छ। जनताहरू आज ठुलो समस्यामा छन्, बेरोजगारीहरू सबभन्दा बढी सुदूरपश्चिम प्रदेशको कुरा गर्ने हो भने हामी एउटा अभियान सुरु गर्दैछौँ। सुमनजीलाई साक्षी राखेर हाम्रो सुरज केसीजी पनि काठमाडौँबाट आउनु भएको छ, उहाँले पनि यहाँ बिजनेस व्यवसाय आजबाट सुरु गर्दै हुनुहुन्छ। हामी उद्घाटन गर्न अहिले उसमा जान्छौँ, महेन्द्रनगर जाँदैछौँ। मेरो आग्रह छ, यहाँको व्यवसायको कुरा गर्दाखेरि, यहाँका युवाहरूको रोजगारीको कुरा गर्दाखेरि सबैभन्दा ठुलो समस्या छ रोजगारीको। यहाँ लाखौँ लाख युवाहरू छन् यहाँ, ती युवाहरू आज विदेशमा जानु परेको छ। ती युवाहरूलाई हामीले स्वदेशमा किन रोजगारी दिन सकेनौँ? हाम्रो बहसको विषय हो। त्यसैले सुरज केसीजीले एउटा अभियान सुरु गर्नुभएको छ, यहाँका युवाहरूलाई कसरी हामीले अगाडि बढाउन सक्छौँ, कसरी शिक्षा दीक्षामा अगाडि बढाउन सक्छौँ, कसरी पर्फेक्ट बनाउन सक्छौँ, यहाँ राम्रो जनशक्ति उत्पादन गर्ने सुदूरपश्चिम प्रदेशले आज हाम्रो देशलाई साँच्चीकै राम्रा युवाहरू दिएको छ। यो त भाग्यमानी प्रदेश हो, यहाँ त धेरै ठुल्ठुला नेताहरू हुनुहुन्छ। लोकेन्द्र चन्दसँग मेरो त्यत्तिकै राम्रो सम्बन्ध, 5 पटक प्रधानमन्त्री बन्नुभयो लोकेन्द्रबहादुर चन्द पनि करिब करिब। आज शेरबहादुर देउवा हुनुहुन्छ, फेरि पनि शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने कुरा छ, हेर्नुहोस् त फेरि पनि। तर यहाँको जनताको चाहना अनुसार काम भयो कि भएन? मेरो आज मन्त्रीज्यूलाई साक्षी राखेर, मन्त्रीजीसँग मेरो राम्रो सम्बन्ध छ, तर पनि म के भन्न चाहन्छु मन्त्रीज्यू, अब तपाईँहरूले यो प्रदेशको विकास र समृद्धिमा आमूल परिवर्तन गर्नु, ड्रास्टिक चेन्ज गर्नुहोस् निर्णयमा, र निर्णय गर्दाखेरि जनताको चाहना अनुसार निर्णय गर्नुहोस्, पार्टीको इन्ट्रेस्टमा काम नगर्नुहोस्। मेरो आग्रह छ, पार्टीको इन्ट्रेस्टमा काम नगर्नुहोस्। पार्टीको इन्ट्रेस्टमा काम गर्नेहरू तपाईँ चुनावको लागि मात्र बेलामा तपाईँहरू जानुहोस्, तर यो चुनाव सकिसकेपछि र यो मन्त्री र नेताहरूलाई मेरो आग्रह के छ भन्दाखेरि पार्टीको इन्ट्रेस्ट हुँदा पनि देश र जनताको इन्ट्रेस्टमा काम गरिदिनुहोस्, देश र जनताको चाहना अनुसार काम गरिदिनुहोस् र सुदूरपश्चिममा आमूल परिवर्तन होस्, विकास होस्। प्राइम टाइम टेलिभिजन आज यहाँ छ र मेयर साहबको आज जन्मदिन पनि हो। जन्मदिनको दिन तपाईँलाई म शुभकामना दिन चाहन्छु। मेयर साहब, तपाईँको उत्तरोत्तर प्रगति होस्। धनगढी उपमहानगरपालिकाको जनताहरूले तपाईँबाट धेरै चाहना राखेका छन्, अपेक्षा राखेका छन्, त्यो पुरा होस् र तपाईँलाई सुस्वास्थ्य दीर्घायुको शुभकामना दिँदै आगामी दिनमा राजनीतिक यात्रामा पनि तपाईँलाई सफलता मिलोस् भन्ने मेरो चाहना छ। हाम्रो सबैको तपाईँलाई सद्भाव छ, सम्मान छ। सुदूरपश्चिम प्रदेशले धेरै नेता जन्माएको छ, धेरै नेतालाई उच्च राजनीतिक स्थानमा पुर्याएको छ। फेरि पनि तपाईँ त्यति सम्भावना भएको नेताको कारणले गर्दाखेरि आजको दिन पवित्र दिन र तपाईँको जन्मदिनको दिन प्राइम टाइम टेलिभिजनले सार्वजनिक रूपमा तपाईँलाई बधाई र सफलताको शुभकामना दिँदै ह्याप्पी बर्थडे भन्न चाहन्छु। त्यसैले तपाईँको नेतृत्वमा धनगढी उपमहानगरपालिकामा आमूल परिवर्तन होस्, विकास होस्, भ्रष्टाचार अन्त्य होस्, मेरो त्यही शुभकामना तपाईँप्रति समर्पित गर्दै म जाँदा जाँदै प्राइम टाइम टेलिभिजनको एउटा अभियान छ, हाम्रा संवाददाता साथीहरूलाई म भन्न चाहन्छु, अब तपाईँहरूको ध्यान भनेको जनतातिर हुनुपर्छ। पत्रकारिता भनेको जनमुखी पत्रकारिता गर्ने हो, जनताको लागि पत्रकारिता गर्ने हो, जनतामा समर्पित हुने हो, जनताको पीडा दुःख कष्ट समस्यालाई साथ दिने हो। जनता आज कहाँ छन्, के गरिरहेछन्, जनताले कस्तो अवस्था भोगिरहेछ, हामीले त्यस्तो किसिमको पत्रकारिता गऱ्यौँ, गरिब दुखी असहायको लागि पत्रकारिता गऱ्यौँ भने मात्र हामी सफल हुन सक्छौँ र हामीले खोजी पत्रकारिता गरौँ। मेरो आग्रह छ सुदूरपश्चिम प्रदेशका मेरा संवाददाता साथीहरूलाई, मित्रहरूलाई म भन्न चाहन्छु, जसले खोजी पत्रकारिता गर्छ त्यो मान्छे सफल हुन्छ। एउटा गाउँको किसानले आज के गरिरहेछ भने हामी गएर आज अछाममा जाउँ, डडेलधुरामा जाउँ, बैतडीमा जाउँ, दार्चुलामा जाउँ, त्यहाँको पीडा, किसानहरूको पीडालाई हामीले समाचार बनाउँ। अब हाम्रो ध्यान भनेको नेताहरूलाई हामीले सम्मान गर्नुपर्छ, नेताहरूको अभिव्यक्तिलाई हामीले स्थान दिनुपर्छ, तर अब हामीले किसानहरूलाई, मजदुरहरूलाई, गरिब निमुखा जनताहरूलाई स्थान दिएर समाचार सम्प्रेषण गर्न सक्यौँ भने मात्रै हामी सफल पत्रकार बन्न सक्छौँ। त्यसैले मेरो एउटा अभियान छ यो निर्वाचनको अवसरमा म देशभरि जाँदैछु, प्राइम टाइम टेलिभिजनमा एउटा अभियान लिएर म जाँदैछु, आयो निर्वाचन भनेर म जाँदैछु, आयो निर्वाचन देशभरि। ऋषि धमला यो तिनै तहको निर्वाचनमा देशभरि जनताको साथमा रहनेछ। आयो निर्वाचन, आयो निर्वाचन भनेर निर्वाचनको माहौल बनाउन, जनताहरूलाई राम्रो योग्य सक्षम नेतृत्व छान, जनताको लागि काम गर्ने नेतृत्व छान भन्ने एउटा अभियानको साथ देशव्यापी रूपमा प्राइम टाइम टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्नेछ। आगामी दिनमा अब हामी एउटा प्लान गर्दैछौँ, योजना बनाउँदैछौँ। देशभरि प्राइम टाइम टेलिभिजनले जनताको घर दैलोमा गएर जनताका प्रतिनिधिले कति काम गरे, कति गर्न सके, कति गर्न सकेनन् भनेर हामी देखाउनेछौँ। अनि त्यही मूल्याङ्कनको आधारमा तपाईँले मतदान गर्नुहोला। मेरो आग्रह छ यहाँहरू सबैलाई छोटो समयमा आइदिनु भएकोमा मन्त्रीज्यू, प्रतिपक्ष दलको नेता, मेयर साहब सबैलाई र यहाँ गण्यमान्य उपस्थित सम्पूर्ण क्षेत्रका व्यक्तित्वहरूलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै म बिदा हुन चाहन्छु। र मेयर साहबलाई फेरि सार्वजनिक रूपमै आउनुहोस् तपाईँलाई अब